नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अन्डा चिउराको सजिलो तरिकाले बनाउने खाजाको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीलाई सुरुमा त अब बनाउनु अन्डा नै चाहिन्छ। मैले अन्डा चाहिँ फिट्नको लागि एउटा बाउलमा फोर्दैछु। मैले चाहिँ अन्डा 3वटा लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। नुन स्वाद अनुसार, अदुवा लसुनको पेस्ट आधी चम्चा सानो चम्चाले, जिरा धनियाँको धुलो आधी चम्चा। अब हामीले मजाले फिट्नुपर्छ। मैले प्यान बसाइसकेँ ग्यासमा, ग्यास बालिवरी। अब सुरुमा चाहिँ हामीले चिउरा भुट्नुपर्छ। अब मैले चाहिँ एउटा बाउलमा चिउरा लिएको छु, एक बाउल। हजुरहरूले अब आफ्नो आवश्यकता अनुसार कति चाहिन्छ त्यति लिन सक्नुहुन्छ। अब भुट्नुपर्छ हामीले चिउरालाई यसरी झुरुम झुरुम हुने गरेर, अनि मिठो हुन्छ चिउरा र अन्डाको खाजा। अब एउटा थालमा म खन्याउँदैछु। अब फेरि त्यही प्यानमा चाहिँ तेल राख्नुपर्छ। 2-3 चम्चा राखेको छु मैले। मसिनो काटेको प्याज एउटा। अब प्याजलाई हामीले एकैछिन फ्राई गर्नुपर्छ। मसिनो काटेको खोर्सानी एउटा, हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब टमाटर दुईटा मसिनो काटेको। अब नुन स्वाद अनुसार, जिरा धनियाँको धुलो आधी चम्चा। अब हामीले एकछिन फ्राई गरेर टमाटरलाई नै पकाउनुपर्छ। अब हामीले अघि घोलेको अन्डा राख्नुपर्छ। अब हामीले सबै फिट्नुपर्छ, फेरि मिलाउनुपर्छ। अन्डा, प्याज, टमाटरहरू सबै हामीले चाहिँ चलाउँदै पकाउनुपर्छ। एकदम छिटो पनि हुन्छ, खाँदाखेरि खाजा मिठो हुन्छ। यसरी अन्डा चिउरा बनाएर दिउँसो खाँदाखेरि चाहिँ सजिलो हुन्छ, तरिका पनि सजिलो छ। मसिनो काटेको गाजर, गाजर राख्दा पनि स्वादिलो हुन्छ। हरियो धनियाँ पत्ता मसिनो काटेको। आखिर मजाले चलाएर हामीले पकाउनुपर्छ 1-2 मिनट। हतारको बेला के खाजा खाउँ भनेर भन्दा यसरी बनाएर खाँदाखेरि अब तरकारीहरू पनि चाहिँदैन, खानुलाई पनि मिठो हुन्छ, हेल्दी पनि हुन्छ यसरी बनाएको खाजा। चिउरा, अब भुटेको चिउरा अब मजाले हामीले चाहिँ फेरि चलाउनुपर्छ सबैतिर लाग्ने गरेर। अन्डाहरू मजाले फ्राई गर्नुपर्छ फेरि। ल अब फ्राई पनि भइसक्यो। मैले मसिनो काटेको धनियाँ पत्ता माथिबाट छर्दैछु। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु अन्डा चिउराको खाजा। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य पनि मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्।
धन्यवाद।